विशेष गरी परमेश्वरको चाहना चाहिँ, परमेश्वरको मन, परमेश्वरको चाहना चाहिँ नबुझिकन हामी उहाँलाई प्रसन्न तुल्याउन सक्छौँ? सक्दैन। उहाँको इच्छा, उहाँको चाहना चाहिँ हामी बुझ्नु पर्यो। त्यो बुझ्नको लागि हामी खोला नाला डाँडातिर जाने होइन नि। कहाँ चाहिँ कसरी चाहिँ हामीले बुझ्ने त? यो त ठुलो प्रश्न र महत्त्वपूर्ण छ। यो बाइबल बाहेक परमेश्वरको इच्छा चाहना बुझ्ने ठाउँ अरू केही छ? अरू केही पुस्तक हुन्छ? हुँदैन। यो एक मात्र पवित्र, यो धर्मशास्त्र होइन, यो पवित्र शास्त्र हो। यो पनि हामीले छुट्याउनु पर्छ। यसमा चाहिँ परमेश्वरले तपाईँको जीवनमा, मेरो जीवनमा, सारै संसारको मानवले उहाँको मन बुझोस्, उहाँको बारेमा उहाँले हामीलाई बुझाउन चाहने जति चाहिँ यही बाइबलमा हामी पाउँछौँ। यसै कारणले चाहिँ परमेश्वरको मन, म छोटकरीमा सिम्पल मेसेज दिन चाहन्छु। म सिम्पल वचन उपदेशक 12 अध्यायको हेरौँ, एक्लेसियास्टिस च्याप्टर 12, उपदेशक 12 अध्यायको 13 र 14 पद चाहिँ कृपया नेपालीमा एकजनाले पढिदिनुहोस् न।
अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो,
कुराको निष्कर्ष यही हो,
परमेश्वरको भय राख
परमेश्वरको भय राख,
र उहाँका आज्ञाहरू पालन गर,
उहाँको आज्ञाहरू पालन गर।
किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो।
किन मानिसले गर्नुपर्ने सारा कर्तव्य चाहिँ परमेश्वरको भय मानेर आज्ञा पालन गर्ने।
किनकि हामीले गरेका हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ।
आमेन। परमेश्वरले उहाँको वचन पढाए सुनाए हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ तपाईँ हामीले के पाउँदछौँ भन्दाखेरि परमेश्वरको भय किन भन्दाखेरि चाहिँ हिब्रू पुस्तक 9 अध्यायको 27 पदमा मानिसको निम्ति एकपटक मर्ने निश्चित छ, त्यसपछि इन्साफ। परमेश्वरले इन्साफ, मृत्यु राख्नुभयो। कसैले मृत्युलाई न त पार गर्न सकेन, न त कसैले जित्न सकेन। मृत्यु चाहिँ किन राख्नु भएको भन्दाखेरि चाहिँ त्यसपछि इन्साफको निम्ति। यहाँ चाहिँ नेपालको सरकारले, संसारको सरकारहरूले जुन कसैको गल्तीलाई फेरा पर्यो, पक्राउ पर्यो, त्यही मात्रै चाहिँ सजा दिन्छ, त्यही मात्रै चाहिँ न्याय गर्छ। कसैले मुद्दा हाल्यो भने मात्रै न्याय हुन्छ। तर परमेश्वरले असल वा खराब र गुप्त पनि, इङ्ग्लिसमा चाहिँ हामी every sacred thing, गुप्त पनि परमेश्वरले सबै न्याय गर्नुहुन्छ। एक दिन हाम्रो सेवा, हाम्रो आराधना, हाम्रो विश्वासी जीवन सबै कुरो परमेश्वरले न्याय गर्नुहुन्छ। यसै कारणले चाहिँ त्यहाँ चाहिँ परमेश्वरको आज्ञा, परमेश्वरको भय चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ प्रस्थान 20 अध्यायको 3 पदमा चाहिँ पहिलो आज्ञा पाउँछौँ। के हो पहिलो आज्ञा? म बाहेक अरू कुनै देवी देवता मूर्ति पूजा नगर्नु। म बाहेक। परमेश्वरले तपाईँ हाम्रो जीवनमा चाहिँ मूर्ति पूजक हुने, मूर्ति पूजा गर्ने चाहिँ परमेश्वरले पटक्कै न त देख्न सक्दैन, न त सहन सक्दैन परमेश्वरले मूर्ति पूजा। अहिले चाहिँ तपाईँ हामी मूर्ति पूजा गरेनौँ, गर्न छोडिसक्यौँ। पहिला गर्थ्यौँ होइन, गर्थ्यौँ। अब सत्य चाहिँ बुझ्यौँ, सुन्यौँ, पाइसक्यौँ। अब हामीले त्यो चाहिँ छोडिसक्यौँ। एक दिन म एउटा कुरा भन्छु, धनी व्यक्ति, जवान धनीले, the young rich man, धनी युवाले प्रभु यीशुसँग गएर प्रभु स्वर्गको राज्यको हगीदार हुनको लागि मैले के गर्नुपर्छ भन्दा उहाँको सोचाइमा चाहिँ म त एकदम सही भइसक्यो, म ठिक छु, कुनै व्यवस्थाको कुनै मैले पालन नगरेको एउटा पनि छैन भन्ने उहाँको हितले, हिसाबले प्रभु यीशुसँग जानुभयो। त्यहाँ चाहिँ प्रभु यीशुले यो आमा बुवालाई आदर गर, मूर्ति पूजा नगर, व्यवस्था सबै भनिदिनु। ए यो त मैले सानोदेखि पालन गरेँ, अझै एउटा बाँकी छ, अझै एउटा बाँकी छ, तिम्रो धन सम्पत्ति सबै बेचेर मेरो पछि लाग। त्यो मान्छेको त पुरा अनुहार अँध्यारो भयो। त्यहाँ चाहिँ त्यो जुन जवान धनीले कुन आज्ञालाई चाहिँ, कुन आज्ञामा चाहिँ उहाँ चुक्नु भएको छ? पहिलो आज्ञामै म बाहेक उहाँको लागि येशूभन्दा धन सम्पत्ति भयो नि, होइन र? येशूभन्दा धन सम्पत्ति चाहिँ भयो। यसै कारणले प्रभु येशूले प्रस्थान 20 अध्यायको 3 पदमा हेरौँ भने, पढ्दै गरौँ भने पहिलो 3 पदमा चाहिँ म बाहेक अरू कुनै देवी देवता मूर्ति पूजा सबै नगर। अब चाहिँ त्यसो भए तपाईँ र हामीले चाहिँ यो त हामीले छोडिसक्यौँ भन्छौँ। अहिले चाहिँ कोलोसी 3 अध्यायको 5 पद
यसकारण तिमीहरूमा जे सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो।
हेर्नुहोस् त, जो मूर्ति पूजा हो। यदि तपाईँ हाम्रो जीवनमा सांसारिकको स्वभाव, लोभ, लालच, ईर्ष्या, डाह, अशुद्धता, त्यो जीवन अझै छ भने त प्रभुको दृष्टिमा हामी चर्चमा नाचेर पनि होइन, लौ जाऊ है सियोनसम्म भनेर नाचेर पनि अझै परमेश्वरको दृष्टिमा मूर्ति पूजा रहेछ। परमेश्वरको वचनले हामीलाई भनेको हात खुट्टा 10 र हात के केहरू टाउको विभिन्न सानो ठुलो भएको मूर्तिलाई हामीले नपुज्दैमा परमेश्वरको दृष्टिमा हामी मूर्ति पूजकदेखि अलग भएको होइन। यदि यो परमेश्वरको वचन बमोजिम यो संसारिकको स्वभावहरू चाहिँ हामीले मार्नुपर्छ, जुन चाहिँ व्यभिचार, अशुद्धता, खराब विचार, लोभ, लालच, ईर्ष्या सबै कुरो चाहिँ अझै परमेश्वरको दृष्टिमा तपाईँको जीवनमा यदि योहरू तपाईँको जीवनलाई यो कुराहरूले चाहिँ राज्य गर्नुभयो भने, म एउटा सेवक हुँ, नेपालको समस्याले गर्दा, दुःखले गर्दा मैले सेवकाईलाई छोडेर गएँ भने त, और कोही कतिजना सेवकहरूले सेवकाई छोडेर विदेश जाने। क्रिस्चियन जीवनमा यदि कमाउने नै ठुलो, कमाउने नै ठुलो, संसारको स्वभाव चाहिँ एनी how कमाउने, जसरी भयो भने कमाउने चाहिँ संसारको स्वभाव होइन र। स्रोत चाहिँ कहाँबाट हो के हो मतलब नगर्ने। वास्तविकतामा सच्चो क्रिस्चियन चाहिँ अर्को देशदेखि अर्को देशमा भाग्ने पनि गलत हो। हाम्रो विदेशमा हाम्रो विश्वासीहरूले गरिराख्नु भएको छ। यसै कारण यो कुरा सबै कुरो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको चाहिँ मूर्ति पूजक हो। मूर्ति पूजक भनेको चाहिँ परमेश्वरको व्यवस्था पढौँ, लेवी पढौँ, मूर्ति पूजकहरू चाहिँ इजरायली जातिमा चाहिँ सबसे परमेश्वरको दृष्टिमा घृणा भएको चाहिँ यो गन्ती हेरौँ, व्यवस्था हेरौँ, इजरायलको वंश 12 वंश चाहिँ सबै लेखेको छ। रिउबेनदेखि सबसे कान्छो बेन्जामिनसम्म त्यही 12 जना लेखिएको छ। तर त्यहाँ प्रकाश पुस्तक 7 अध्यायको चाहिँ पढौँ भने त इजरायलको वंशमा 12 जना कुलहरूमा चाहिँ एक वंश चाहिँ हटाउनु भयो परमेश्वरले। हटाउने नै परमेश्वर। कुन वंश हटाउनु भयो? दान। दानको वंश चाहिँ हटायो परमेश्वरले। किन भन्दाखेरि चाहिँ दानको वंश इजरायलको इतिहास राम्रोसँग हामीले केलायौँ भने दानको वंश चाहिँ इजरायलीमा मूर्ति पूजक ल्याउने चाहिँ दानको वंश। त्यसै कारणले परमेश्वरले हटाउनु भयो। परमेश्वरको वचन हेरौँ भने त त्यो मूर्ति पूजक चाहिँ स्वर्गको राज्यको हकदार हुँदैन। यदि तपाईँ हाम्रो मन धन मन तन चाहिँ संसारमै संसारकै धन सम्पत्ति लोभ लालचमा छौँ भने त परमेश्वरको राज्यको कसरी हकदार हुने? यसै कारणले चाहिँ आज यो परमेश्वरको चाहना खोजी गर्ने एक व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ जोसिया भन्ने हुन्छ। उहाँको दोस्रो इतिहास 34 यसमा चाहिँ एकजना जोसिया भनेको इजरायलको राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ भर्खर 8 वर्षको, 8 वर्ष त यो यहाँको त कोही 8 वर्ष त छैन होला, 8 वर्ष केही माथि मात्रै हुन्छ। त्यो सानो बालक बन्न सक्ने एउटा जोसिया, उहाँको पुर्खाहरू चाहिँ मूर्ति पूजक मात्रै गर्नेहरू भएर चाहिँ एक उहाँको बुवा चाहिँ इजरायलीहरू नै मार्नुभयो। उहाँको पुर्खा पनि हजुरबा पनि मूर्ति पूजक, परमेश्वरतिर ध्यान नगर्ने, अरू संसारको विभिन्न जातिहरूसँग एक भएर रहने। उहाँ जोसिया चाहिँ 8 वर्ष मात्रै हुँदा पनि राजाको छोरा भएको कारणले इजरायलीहरूले राजामा चुन्नुभयो। उहाँ त्यस्तो बालक भए तापनि उहाँले के चाहिँ खोजी गर्नुभयो भन्दाखेरि हेरौँ भने 2 देखिको बहिनीले पढिनलाई म अनुरोध गर्छु।
तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाऊदका सबै चालमा हिँडे।
धन्यवाद। परमेश्वरको दृष्टिमा जुन ठिक बालक 8 वर्षको जोसियाले परमेश्वरको दृष्टिमा सही खोज्नुभयो। आज तपाईँ र हामीले पनि आराधनामा, हाम्रो जीवनमा हरेक कुरामा पहिलो प्रथम चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको दृष्टिमा सही चाहिँ हुनु पर्यो। समाजको लागि नहोला, देशको लागि त हामी क्रिस्चियन भएको त ठिक नै होइन नि, होइन? तर पनि वास्तविक मेनको कुरो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ सही हुनु पर्यो, सही चाहिँ खोज्नु पर्यो, सही कुरा चाहिँ अपनाउनु पर्यो। जुन उहाँले चाहिँ सही कुरा चाहिँ आफ्नो पुर्खा दाउद राजाको चलमा दाहिनेतिर पनि देब्रेतिर पनि नलागिकन अगाडि बढ्नुभयो। उहाँसँग चाहिँ व्यवस्था जुन आज तपाईँ र हाम्रो हातमा भएको बाइबल जस्तो थिएन। किनभने चाहिँ बाउ नै मूर्ति पूजक, हजुरबा नै मूर्ति पूजक भएपछि परमेश्वरको व्यवस्था चाहिँ कहाँ छ भने उहाँहरूले बिर्सिसक्नुभयो। 8 वर्षको व्यक्तिले चाहिँ व्यवस्था चाहिँ खोज्न पनि सकेन, तर उहाँले चाहिँ एउटा हृदय चाहिँ उहाँसँग भएको थियो, परमेश्वरको दृष्टिमा सही खोज्नुभयो। जुन उहाँले एउटा जुन कुरा अपनाउनु भएको चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो पुर्खा दाउदको चालमा हिँड्नुभयो, दाहिने पनि देब्रे पनि नलागिकन। परमेश्वरको चाहना चाहिँ मोसासँग पनि, मोसा मृत्यु भएपछि जोसुसँग पनि परमेश्वरले भन्नुभयो चाहिँ दाहिनेतिर देब्रेतिर नलाग, मेरो व्यवस्थालाई दिनरात ध्यान गर। परमेश्वरको वचन चाहिँ, परमेश्वरको चाहना चाहिँ तपाईँ हामी परमेश्वरको वचन मात्रमा चाहिँ हाम्रो ध्यान। किन भन्दाखेरि जब बिरिया चर्चहरू क्रिस्चियन भयो, पोल परमेश्वरको दास पोलले चाहिँ थेसलोनिकाहरूभन्दा उहाँहरूलाई चाहिँ आदरणीय छ, नोबल छ, उत्तम छ। किन उत्तम भयो त भन्दाखेरि उत्तम भएको कारण चाहिँ उहाँहरूले पोलहरूले प्रेरितहरूले सिकाउनु भएको वचन चाहिँ साँच्चै हो कि होइन भनेर उहाँहरूले खोजी गर्नुभयो, पत्ता लाउनु भयो। तपाईँ हामी क्रिस्चियनले चाहिँ कुन कुरामा चाहिँ आमेन दिने, कुन कुरामा आमेन पनि नदिने ठाउँ पनि छ। म सबै ठाउँमा सबै प्रार्थनामा आमेन भन्दैन। यदि प्रार्थना चाहिँ सही भएन भने त आमेन भयो भने त्यहीसँग चाहिँ त्यही गलतसँग चाहिँ मेरो सहमत छ भनेको कुरो हो नि। यसै कारणले चाहिँ आमेन चाहिँ राम्रोसँग प्रार्थनाको तपाईँ मैले प्रार्थना गर्ने आवश्यक छैन। मैले प्रार्थना गरेँ, यदि मेरो प्रार्थना चाहिँ सही छ, परमेश्वरको दृष्टिमा सही छ भने आमेन भन्नु, त्यसको मेरो प्रार्थनाको आशिष तपाईँले पनि पाउनुहुन्छ।
तपाईँले प्रार्थना गर्नुभयो, यदि तपाईँको प्रार्थना सही छ भने आमेन भन्छु, तपाईँको प्रार्थना मेरो लागि पनि आशिष हुन्छ। हामी आमेन चाहिँ त्यतिकै गर्ने, जहिले तहिले आँखा खुल्ने होइन नि। आमेन भने चाहिँ त्यस्तै होस्, सो it be, यस्तै चाहिँ पुरा होस् भन्ने नि। यसै कारणले ताली पनि त्यतिकै बजाउने होइन। आज मेरो वचन पनि सही भने फेरि नबोलाउनुहोस्। तर यदि परमेश्वरको वचन मुताबिक हो भने त हाम्रो जीवन पनि परिवर्तन हुनेमा हामी अगाडि कदम बढ्ने। यता सुनेर यता उराउने होइन नि, अझै सिकौँ त हो भन्नुपर्छ होइन, परिवर्तन हौँ। सत्य मात्रैले हामीलाई परिवर्तन चाहिँ सत्यद्वारा मात्र हुन्छ। परमेश्वरको वचनमा हामी पाउँछौँ यूहन्ना सुसमाचार अध्यायको 32 पदमा, Ye shall know the truth, the truth shall make you free. यदि सत्यलाई सिक्नुभयो भने पाउनुहुन्छ, सत्यले स्वतन्त्र गराउनुहुन्छ, परिवर्तन। यसै कारणले चाहिँ आज यो जोसियाले परमेश्वरको इच्छा खोजी गर्नुभयो। त्यो इच्छा, परमेश्वरको इच्छा चाहिँ यो 8 वर्ष भएर पनि उहाँले बुझ्नुभयो। तल चाहिँ पढ्दै गरौँ भने उहाँले चाहिँ परमेश्वरको इच्छा खोजी गरेर पहिलो काम चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यहुदामा, जेरुसलेममा, उचाइको ठाउँहरूमा सबै मूर्तिलाई हटाउनु भयो। हेर्नुहोस् त, परमेश्वरको इच्छा चाहना चाहिँ उहाँले बुझ्नुभयो। 8 वर्षको जोसियाले परमेश्वरको इच्छा चाहना बुझ्नुभयो र उहाँले चाहिँ उहाँ राजा भएपछि परमेश्वरको चाहना, परमेश्वरको दृष्टिमा सत्य खोजेर जुन इजरायलमा मूर्तिलाई हटाउनु भयो, त्यो पहिलो परमेश्वरको चाहना उहाँको जीवनमा जुन उहाँले गर्नुभएको कुरा तपाईँ र हामीले यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो 34 3 पददेखि 7 पदसम्म चाहिँ हामीले पढ्यौँ भने त उहाँले जुन परमेश्वरको इच्छा चाहना खोजेर, सत्य खोजेर जुन मूर्तिलाई हटाउनु भयो, त्यहाँ 8 पददेखि चाहिँ तपाईँ हामीले चाहिँ के पाउन सक्छौँ भन्दाखेरि 8 पददेखि चाहिँ जब उहाँले त्यसपछि परमेश्वरको मन्दिर चाहिँ रिपेयर, मर्मत गर्न थाल्नुभयो, निर्माण गर्न थाल्नुभयो। मूर्ति चाहिँ हटाएपछि परमेश्वरको भवन चाहिँ तपाईँ र हामीले पनि जुन दिन ख्रीष्ट येशू प्रभुलाई व्यक्तिगत मुक्तिदातामा ग्रहण गरेपछि जुन हामीले पहिला खाएको, पहिला पिएको, पहिला जति गरेको कुरा चाहिँ हामीले छोड्ने, त्याग्ने, त्यसपछि परमेश्वरको जुन परमेश्वरको दृष्टिमा सही कुरा खोज्ने, संसारको लोभ, लालच, ईर्ष्या, डाह हरेकदेखि हाम्रो जीवन चाहिँ अलग हुने कोसिस गर्ने, यो हाम्रो शरीर, हाम्रो यो परमेश्वरको मन्दिर चाहिँ निर्माण गर्ने, पवित्र तुल्याउने, परमेश्वरको दृष्टिमा ग्रहण योग्य चाहिँ बनाउने। यो चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ परमेश्वरको मन्दिरलाई निर्माण गर्नुभएको 8 पदमा हामी पाउँछौँ। त्यसको लागि मान्छे खटाउनु भयो, त्यहाँ पठाउनु भयो। किनभने चाहिँ हजुरबा पनि मूर्ति पूजक, बाउ पनि त्यसो भएपछि चाहिँ मन्दिर पनि कोही त्यहाँ पूजा गर्ने केही थिएन। त्यसपछि उहाँले जुन पठाउनु भएको व्यक्तिहरूले चाहिँ के पाउनुभयो भन्दा चाहिँ त्यही परमेश्वरको मन्दिरमा व्यवस्था पाउनुभयो, फेला पाउनु। व्यवस्था चाहिँ पाएपछि चाहिँ यो चाहिँ परमेश्वरले दिनुभएको हाम्रो पुर्खा मोशाको व्यवस्था होइन र भनेर लिएर चाहिँ राजाको सामुने पढ्न थाल्नुभयो। मैले यो सबै पढेर सुनाउन सक्दैन। पढेर राजासँग सुनाएपछि चाहिँ त्यहाँ परमेश्वरको आशिष छ, परमेश्वरको श्राप छ। उहाँले चाहिँ ओहो हामी गल्ती भइसक्यो परमेश्वरको दृष्टिमा, मेरो पुर्खाले पनि परमेश्वरको विरोध गर्यो भनेर उहाँको लुगा च्यातिन थाल्यो।
राजा भएर पनि गल्तीको ठाउँमा त्यतिसम्म पश्चाताप, गल्ती महसुस गरेर प्रभुको दृष्टिमा परिवर्तन हुन चाहनुभयो। हेर्नुहोस्, यहाँ चाहिँ त्यसपछि चाहिँ परमेश्वरको दासीले उहाँलाई चाहिँ उहाँले हृदयमा परमेश्वरको इच्छा चाहना खोजी गर्नुभएको कारणले उहाँले क्षमा परमेश्वरप्रति पाउनुभयो भने हामी पाउँछौँ। या 27 पदसम्म, 28 पदसम्म, 29 र 30 पद चाहिँ हेरौँ भने उहाँले त्यसपछि सबै इजरायलीको अगुवाहरू भेला गरेर एक ठाउँमा बोलाएर उहाँले के भन्नुभयो, यो सुन्नुहोस् भनेर सबैको अगाडि चाहिँ परमेश्वरको व्यवस्था चाहिँ पढेर सुनाउन थाल्नुभयो। परमेश्वरको व्यवस्था, आज जुन व्यवस्था चाहिँ जुन उहाँहरूमा भएको कुरा चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्था, यति त्यो उहाँले पढ्न थाल्नुभयो, सुनाउन थाल्नुभयो। त्यसपछि उहाँले सुनाइको मात्रै गर्नु भएन, सुनाइको गर्नु उहाँले सुनाउने मात्रै गर्नु भएन, जुन एउटा महत्त्वपूर्ण कुरा उहाँले गर्नुभएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ, जुन चाहिँ 31 पद चाहिँ बहिनीले पढिदिनुहोस्। 31 पद चाहिँ।
तब राजाले आफ्नो ठाउँमा उभिए र यस पुस्तकमा लेखिएको यस वाचाहरूका वचनहरू पूरा गर्नलाई हामी परमप्रभुको पछि पछि हिँड्नेछौँ अनि आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले उहाँका आज्ञाहरू, उहाँका साक्षीहरू, वचनहरू र उहाँका नियमहरू पालन गर्नेछौँ भनी परमप्रभुको सामु एउटा वाचा बाँधे।
हेर्नुहोस्, आमेन। राजाले आफैले सुनाउनु भयो, त्यसपछि आफैले प्रतिज्ञा गर्नुभयो, सारा हृदयले, सारा मनले, सारा शक्तिले परमप्रभुको वचनको चालमा हिँड्ने, परमप्रभुको वचन पालन गर्ने निर्णय लिनुभयो। यसै कारणले चाहिँ परमेश्वरले लामो समयसम्म आयु दिनुभयो र उहाँको राज्यलाई टिकाउनु भयो। यसै कारणले चाहिँ आज यो पुरानो करारमा परमेश्वरको चाहना इच्छा के थियो हामीले बुझिसक्यौँ। पुरानो करारमा मूर्ति चाहिँ साँच्चै नै मूर्ति नै हो। परमेश्वर छोडेर अर्को मूर्तिलाई उहाँहरूले पुज्नुभयो। त्यो चाहिँ तपाईँ हामीले पनि मिश्र देशमा मोशा सिनाई पर्वतमा 40 दिन र 40 रात हुँदा त्यतिखेर इजरायलीहरूले के गर्नुभएको कुरा तपाईँ हामी थाहा छौँ। त्यो चाहिँ मूर्ति हो। तर यो जोसिया भन्ने व्यक्तिले त्यो इजरायली देशदेखि सबै यो कुरा हटाएर परमेश्वरको व्यवस्थालाई पालन गर्ने हृदय तयार गरेर, सत्य खोजी गरेर, व्यवस्थालाई पालन गर्ने हृदय तयार गरेर आफैले चाहिँ प्रतिज्ञा गर्नुभयो, शपथ लिनुभयो। अहिले चाहिँ प्रभु येशू स्वयं आफैले चाहिँ नयाँ करारमा पनि एउटा कुरा भन्नुभएको छ। अघि चाहिँ परमेश्वरको आज्ञा र भय मान्ने चाहिँ सारा यो जीवनको उत्तम एउटा कर्तव्य हो। अहिले चाहिँ प्रभु येशूले मत्ती पुस्तक 7 अध्यायकोमा 11 पदमा 21 पदमा के भन्नुभएको छ? प्रभु प्रभु भन्ने जति स्वर्गको हकदार हुने कि नहुने? नहुने, होइन? स्वर्गको हकदार हुने छैन। प्रभु प्रभु भन्ने जति चाहिँ स्वर्गको हकदार हुने छैन। तर के गर्ने चाहिँ स्वर्गको हकदार हुने? पिताको इच्छा पालन गर्ने। पिताको इच्छा चाहिँ हामीले नबुझिकन त्यतिकै चाहिँ हामी पालन हुन्छ र? त्यो एउटा बाइक चलाउनेको लागि पनि नेपालको कानुनको रूपमा चाहिँ एउटा केही ट्राफिक रुल चाहिँ सिक्नु परेन र? सिक्नु पर्यो नि, पास हुनु पर्यो, त्यसपछि मात्रै लाइसेन्स प्राप्त हुन्छ। ट्राफिक रुल एउटा सानो यो बाइक आफैले लाख लाख मरि मरि कमाएर किनेको बाइक पनि आफ्नो धुनमा चलाउन पाउँदैन, होइन र? त्यसो भए त परमेश्वरको मन पिताको इच्छा चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ यसरी लेखेको छ, त्यही दिन धेरैले भन्नुहुन्छ, प्रभु तपाईँको नाममा हामीले अगमवाणी गरेनौँ, तपाईँको नाममा हामी बुद्ध भएनौँ, तपाईँको नाममा हामीले अचम्म काम गरेनौँ। तर म तिमीहरूलाई सफासाफ भन्नेछु, तिमीहरू म कहिले चिन्दैन, हे दुष्कर्म गर्नेहरू मदेखि दूर हुनु। त्यसो भए परमेश्वरको इच्छा चाहिँ के हो? परमेश्वरले चिन्ने, तपाईँ र मलाई चिन्ने परमेश्वरको इच्छा, परमेश्वरको मन प्रसन्न तुल्याउने खुसी चाहिँ हिब्रू पुस्तक 11 अध्यायको 6 पद हेरौँ भने त विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउने असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउने असम्भव छ। यूहन्ना सुसमाचार 6 अध्यायको 40 पद, परमेश्वरको इच्छा चाहिँ यही हो, होइन र? त्यही लेखेको छ, जसले पाउनुभयो त्यही पढ्न सक्नुहुन्छ।
अनि मलाई पठाउनुहुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु।
आमेन। यहाँ चाहिँ परमेश्वरको चाहना चाहिँ येशूलाई पठाउनु हुने, उहाँले पठाउनु भएको येशूलाई विश्वास गरोस् र अनन्त जीवन पाओस्। उहाँले प्रभु येशू स्वयं आफैले प्रतिज्ञा गर्नुभयो, अन्तिमको दिन म त्यहीलाई चाहिँ बौरी उठाउनेछु। हामी त्यतिकै मरेर नाश गएर कुहेर जाने होइनौँ। येशू प्रभुको वचन यसमा छ, यो सत्य हो। किन भन्दै चाहिँ, किन विश्वास योग्य भयो भने चाहिँ मृत्यु जितेर बौरी उठ्ने येशू प्रभु तपाईँ र मेरो मुक्तिदाता र प्रभु हुनुहुन्छ। यसै कारणले चाहिँ यहाँ उहाँको चाहना चाहिँ हृदयदेखि सारा मन सारा तनले विश्वास गर्ने। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ र मेरो पापको निम्ति बलिदान हुने, तेस्रो दिनमा बौरी हुने येशू एकमात्र परमेश्वर प्रभु उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँ नाम बाहेक अरू कुनै नाम स्वर्गमुनि अरू कुनै नाम दिएन। धेरै कुरा हामीले भन्नुपर्ने सिक्नुपर्नेहरू छन्। त्यो पहिलो इच्छा चाहिँ हामीले विश्वास गर्ने, ग्रहण गर्ने, स्वीकार गर्ने सचो हृदयले, नामले होइन, नामले होइन, कुनै एउटा कारण भनौँ, एउटा केहीको लागि होइन। मुक्तिदाता प्रभु उद्धारकर्ता बनी हामीले आफ्नो पाप क्षमा र उद्धारको निम्ति हामीले स्वीकार गर्ने, यो एक। दोस्रोको उहाँको चाहना चाहिँ के हो भन्दाखेरि पहिलो थेसलोनिका 4 अध्यायको 3 पद कृपया पढिदिनुहोस् न।
किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस।
पवित्रता, परमेश्वरको इच्छा यही हो। पवित्रता चाहिँ जुन हामीले जार रक्सी नखाँदैमा पवित्रता हुँदैन। हाम्रो बोली वचन कुनसँग सङ्गतमा तपाईँ हुनुहुन्छ, होइन र? तपाईँको स्रोत कस्तो छ, तपाईँको सङ्गत कस्तो छ, हाम्रो क्रियाकलाप कस्तो छ, हाम्रो दैनिक जीवनको चाल कस्तो छ, यो सबै कुरो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुने परमेश्वरको चाहना कि हामी छौँ कि छैनौँ। यदि भएनौँ भने त त्यही दिन प्रभु तपाईँको नाममा हामीले अगमबानी गरेनौँ, बुद्ध भएनौँ, अचम्म काम गरेनौँ भन्ने जस्तो मात्रै तपाईँ हामी हुन्छ। त्यस्तो बन्ने हाम्रो देशमा धेरै हुन्छ होला जस्तो लाग्छ। हरेक इन्साफ हिसाब किताब चाहिँ आफ्नो लेखा हामी प्रभुलाई दिने त हो। कसैले कसैको तपाईँ मैले कसैले तपाईँको निम्ति एक शब्द तपाईँको पक्षमा बोल्न पाउने होइन, आफ्नो हिसाब चाहिँ आफैले दिने। त्यस भएपछि तपाईँको मुक्तिदाता येशू प्रभुको सामुने खडा हुन कति कन्फिडेन्स तपाईँसँग हुन्छ। एउटा नेपालको भनाइ छैन र, चोरहरू पुलिसले पक्रेर को चाहिँ चोर हो थाहा भएन, खुक्री निक्ला चोरको खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा तान्यो। चोरले चाहिँ यहाँ थाहा छ नि, मैले चोर्यो भनेको कुरा उसलाई थाहा छ, त्यही भएर खुट्टा टानेको नि। तपाईँको गल्ती कसैले नदेख्ला, मेरो गल्ती कसैले नदेख्ला, प्रभुले जान्नुहुन्छ, प्रभुले देखिराख्नु भएको छ। यसै कारणले चाहिँ पवित्रता जीवन, ग्रहणयोग्य जीवन चाहिँ तपाईँ र मेरो जीवनमा हुने प्रभुको चाहना हो। एकछिन या एक दुई घन्टा मात्रै गरेर प्रभु मक्ख हुने तपाईँ म जस्तो होइन। हामी चाहिँ सानोको कुराले मक्ख हुन्छौँ होइन। प्रभु चाहिँ तपाईँ र म जस्तो केही दिएर केही खुवाएर मक्ख हुने होइन। या चाहिँ संसारमा चाहिँ केटाकेटीहरू तिमी राम्रै छ, तिमी बिना म बाँच्न सक्दैन भने चाहिँ त्यो निन्द्रा लाग्दैन, त्यस्तो होइन नि। प्रभु चाहिँ हामीले यो यति चिप्रो मुख, हड्डी बेकारको यो जिब्रोले प्रभुलाई मक्ख पार्न सक्दैनौँ। हाम्रो सत्यता, जुन हाम्रो विश्वास, हाम्रो पवित्रता ग्रहण योग्यको जीवनद्वारा मात्र प्रभुलाई प्रसन्न हुन्छ। यदि यो भएन भने चाहिँ अझै हामी विचार गर्नुपर्छ। तेस्रोमा 5:18 पद चाहिँ हेरौँ। अघि हामीले 4:3 पद पढ्यौँ, 5:18 in everything give thanks, this is the will of God. कति मिठो छ, बहिनीले पढिदिनुहोस्। सबै कुरोमा, हरेक कुरामा
हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
यही इच्छा छ। येशू प्रभुमा विश्वास गर्न पाउने अति कति खुसीको कुरा हो। संसारमा तपाईँ हामी भन्दा विद्वानहरू हुनेहरू, पढेको लेखेकोहरूले येशू प्रभुलाई पाउन सकेन। आज यहाँ चाहिँ हामीले धन्यवादी हुने, ख्रीष्ट येशूमा विश्वास गर्न पाउने नै तपाईँ र म योग्य होइन। न त तपाईँको धार्मिकता, न त मेरो धार्मिकताले होइन। परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। पवित्र आत्माले हामीलाई दोषी ठहराउनु भयो, ताकि तपाईँ र मैले चाहिँ येशूलाई प्रभु हो भनेर हामीले ग्रहण गर्न सकौँ। त्यो पनि पवित्र आत्मा परमेश्वरको काम हो। त्यो बेगर तपाईँ र मेरो ज्ञान बुद्धिले येशू प्रभुलाई मुक्तिदाता बनी हामी स्वीकार गर्न सक्दैनौँ। यसै कारणले चाहिँ हरेक कुरामा येशू प्रभुमा, ख्रीष्ट येशूमा धन्यवादी हुने यही हो परमेश्वरको इच्छा। आज बिहान देख्न पायौँ, तपाईँ हामीसँग गाडी छैन। मैले पनि नेपालमा सेवकाई गरेर 20 वर्ष भइसक्यो। मणिपुरमा मेरो साथीहरू, इन्डियामा साथीहरू सबैले कार, सबैको हातमा सबैसँग कार राम्रो राम्रोहरू भइसक्यो। म चाहिँ यो थोत्रे बाइकमा चाहिँ 20 वर्ष गरी कम्मर दुख्छ, गरी त्यो चिसो हावाले हान्छ होइन। 1 तारिक गौरीगञ्जमा नयाँ वर्षको त्यहाँ वचन दिन जाँदा त आमा त्यही दिन चाहिँ एकछिन पनि घाम देखा परेन। त्यस्तो जाडोमा बुढेसकालमा, बुढेसकाल भनौँ हौ, 50 त पुग्न लाग्यो, बुढेसकाल त भइसक्यो नि होइन, जवान भन्न त मिल्दैन। त्यो वास्तविक बाइक चलाउने उमेर त गयो भन्न मिल्छ, तर जाडोमा गर्दा पनि तर पनि त्योभन्दा ठुलोको कुरा चाहिँ प्रभुले स्वास्थ्य दिनुभयो, चलाउन तागत दिनुभयो, मौका अवसर दिनुभयो, सेवा दिनुभयो, धन्यवादी जीवन मलाई तुल्याउनु भयो। त्यो विद्यार्थी, एकजना विद्यार्थी लिएर, oh thank you for joining with, आज मलाई साथ दिने भयो, धन्यवाद भन्दा उहाँले चाहिँ sir this is my privilege, यो मेरो अवसर हो, I have a good experience, मैले एउटा नयाँ राम्रो असल अनुभव पाएँ भने प्रभुलाई, हामी दुईजनाले प्रभुलाई धन्यवाद चढायौँ। ख्रीष्ट येशूमा धन्यवादी हुने, किनभने चाहिँ पहिलो तिमोथी 6 अध्यायको मात्रै पढौँ भने त हामीले केही यो पृथ्वीमा केही लिएर आएको होइनौँ, केही लिएर जान पाउने होइनौँ। Godliness with contentment is great gain. परमेश्वरमा सन्तुष्टि हुने, त्यहाँ हामीले यदि तिमीहरूले लोभ गरौँ भने त्यहाँ परीक्षामा पर्ने। यसै कारण परमेश्वरले हामीलाई सन्तुष्टि हुने, सन्तुष्टि चाहिँ कसैले दिनु होइन, ख्रीष्ट येशू प्रभुमा हृदयदेखि तपाईँ हामीले पाउने हो। यसै कारणले चाहिँ परमेश्वरको इच्छा। अन्तिममा चाहिँ पहिलो पत्रुस 4 अध्यायको 2 पद पढेर हामी अन्त्य गर्नेछौँ।
र अब उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषाहरू अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जिओस्।
परमेश्वरको इच्छा अनुसार यो दुई दिनको जीवन जिउने, दुई दिनको जीवन उहाँको इच्छामा उहाँमा सुम्पिने। धन्यवाद भएर परमेश्वरको वचन हेरौँ भने त प्रभुको इच्छा भयो भने भोलि यो गर्छु त्यो गर्छु, जकोब पुस्तकमा हामीलाई सिकाएको छ। यसै कारणले प्रभुको इच्छामा यो दुई दिनको जीवन जिउने। यो माइकल ज्याक्सनले 150 वर्ष बाँच्ने कोसिस गरेको थियो। माइकल ज्याक्सनले 150 वर्षसम्म बाँच्ने कोसिस गर्यो। उहाँसँग धन सम्पत्ति टन्नै छ, डक्टर मात्रै उहाँको खाना पिना बस्ने सबै उहाँको पर्सनल डक्टर, प्राइभेट डक्टर चाहिँ 12 जना राखेको, त्यो पनि सुपर स्पेसलिस्टहरू मात्रै। उहाँको खाना पनि खानुभन्दा अगाडि डक्टरले जाँचेर मात्रै खानुहुन्थ्यो। तर कति वर्षमा उहाँ बित्नुभयो? 50 वर्ष। उहाँको टार्गेट चाहिँ 150 वर्ष, 150 वर्ष। 150 वर्ष बाँच्नलाई उहाँले धेरै कोसिस गर्यो, डक्टर खर्च गर्यो, हरेक कुरामा उहाँ चिन्तित भएर ध्यान गर्यो, तर पनि बल्लैले 50 वर्ष बाँच्यो। यो दुई दिनको जीवनमा बाँकी तपाईँ र मेरो जीवनमा रहेको बाँकी चाहिँ विगतको दिन हेरेर प्रभुमा क्षमा मागेर धन्यवादी हुने ठाउँमा धन्यवाद दिएर आजदेखि बाँकी जीवन चाहिँ जसुवाले अघि हामीले पढेको परमेश्वरको वचन पढेर सुनाएर आफैले बाच्या गर्यो, प्रतिज्ञा गर्यो, सारा मन सारा तनले यो परमेश्वरको इच्छा पुरा गर्ने। प्रभुको इच्छा चाहिँ बाँकी जीवनमा उहाँको महिमाको निम्ति जिउने हो। प्रभुले उहाँको वचन हामी सबैलाई आज वचनद्वारा आशिष दिनुभएको होस्। प्रभुले तपाईँहरूलाई प्रशस्त गरी आशिष दिनुहोस्। सबैलाई जय मसीह,